Hello guys, welcome to my channel Official. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि गाइस, अहिले चाहिँ हामी इटहरीमा छौँ।
अनि अहिले चाहिँ हामीहरू हल गएको थियौँ। अनि अहिले भर्खर हामी हल गएको।
गाइस, अहिले चाहिँ हामी के भन्छ इलाइट सिनेमा गएको थियौँ गाइस।
अलिक साह्रो होला
अनि पपकर्न खान गएको थियौँ गाइस हामी इलाइट सिनेमा।
पपकर्न खानलाई।
हामीलाई पपकर्न धेरै क्रेभिङ भयो, धेरै मन लाग्यो, त्यही भएर गएको थियौँ। भरे हामी गएपछि कोसँग भेट्यौँ गाइस, तपाईँलाई थाहा छ? गेस गर्नुहोस् त। हामीले कुमारी फिल्मको हिरो र हिरोइन भेटेको थियौँ है गाइस।
अब हामी चाहिँ अहिले घर जान्छौँ। तपाईँले यो भिडियो हेर्दै गर्नु।
अनि अब हामी चाहिँ घर पुगेर हजुरहरूसँग भेट्छौँ र हजुरले यो गीत भिडियो हेर्दै गर्नु थियो।
कहाँ देखेको थिइस्? हामीले चाहिँ अहिले फिल्मको हिरो कुमारी कि के भने हिरो भेट्यौँ। अब त्यो फोटो खिच्न आँटेको, बाबुले फोटो खिच्छ लिन।
यो चाहिँ जाम, यो चाहिँ हाम्रो इटहरीको जाम हो गाइस। ल, like, share and subscribe.
लु छिटो।
Hello guys, आज हामी कलर एक्सटेन्सन गीत गाउँछौँ।
Welcome.
Hello guys, welcome to my channel Trimal Ghimire Official. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी आएको छौँ विराटनगरको सेन्ट्रल मलमा।
कृपया हल्ला नगरी बसिदिनु होला, धैर्य नगर्नु।
The next day.
होइन, कसले आफ्नो घडी, हातमा लगाएको घडीलाई चाहिँ त्यसरी साथी साथीलाई दिँदै गेम खेल्न दिन्छ? हँ? घडीको काम के हो? हँ? भन्न, घडीको काम के हो?
टाइम हेर्ने।
अनि टाइम हेर्ने हो कि साथीलाई खेल्न दिने हो? अनि घडी यस्तो बनाएर घर ल्याउने हो? घडी हातमा लगाएको घडी कसले खोलेर दिन्छ? हामीलाई मम्मीहरूले एउटा कुनै यति सामान हरायो, साथीहरूले के बिगारिदियो भन्यो भने भोलि गएर त्यो साथीको उसमा लगेर त्यसलाई रिटर्न दिएर बनाएर दिएर अनि ल्याउनु पर्ने हुन्थ्यो। हाम्रो पालामा त्यस्तो थियो। अनि यस्तो सामान, यस्तो गेम, अनि स्कुल नगएको, गेम खेल्न गएको? मैले कतिचोटि बाबु स्कुल अनि तिमीले नखेले पनि अनि त्यो अर्कालाई किन दिस्?
मैले खेलेको होइन नि त।
अनि आफ्नो हातमा घडी चाहिँ किन? म त बाबु एकदमै स्मार्ट बोय रहेछ, घडी लगाएर जान्छ आउँछ भनेको त साथीको लागि पनि लिएर जाँदो रहेछस् त।
सानो हौ।
अबदेखि घडी आउँदैन घरमा।
ए, मागेको त के गर्नु?
अनि होइन, घडी अनि त्यसरी माग्छ भने सबैलाई दिँदै हिँड्छ? हँ? घडी के माग्दाखेरि बाँड्ने कुरो हो?
अनि मैले
डट पेन हो, पेन्सिल हो? नदि
सुरुमा अह अह भनेको, फेरि
अनि होइन, आफ्नो हातको खोलेर लान्छ कसैले? आफूले नदिकन दिन्न, मेरो घडीमा दिन्न भन्न सक्दैनस्? अनि घडी चाहिँ दिनु किन? टाइम पो भन्ने हो त। घडी किन दिनु? यो घडी बनाएर ल्याउनु, कसले बिगारेको के भएको म जान्दिनँ। मैले घडी किनेर दिएको हो, यस्तो राम्रो घडी हो यो। पापाले बाहिरबाट अस्ति भर्खर लिएर आइसकेको घडी हो यो। घडी के को लागि लाउँछ? टाइम हेर्नलाई हो। कसैले सोध्यो भने टाइम यति भयो भनेर भन्ने हो। खोलेर हातको घडी खोलेर आजसम्म कसैले कसैलाई दिएको छ? लाउन दिएको पनि होइन। भ्यालु राख्नुपर्छ। यो घडीको भ्यालु के हो? घडीको काम चाहिँ के हो भन? घडीको काम के हो? अनि टाइम हेर्न हो कि खोलेर होइन, माग्दैखेरि आफ्नो घडी कसले दिन्छ?
टाइम हेर्ने।
के गर्नु टाइम हेर्न? टाइम भन्दा भइगयो नि त। टाइम घडी किन दिनु खोलेर अर्कालाई? लु कसै फ्रेन्डसँग घडी थिएन, कतै जान आँटेको छ, उसले बरो गर्छ, एकछिन लगाइदिएन म लगाएर जान्छु भनेर दिएको भए ओके छ, त्यो it's okay. मागेर लगाउन चलन हुन्छ जसको पनि। तर क्लासमा बसेर गेम खेल्न अस्तिदेखि फुटाएर ल्याएको छ। मैले त्यतिखेर भने बाबु अरूलाई नदिनु है, एकचोटि वार्निङ दिइसकेको थिएँ मैले, बाबु फोन मोबाइल एक त त्यो मोबाइलमा गेम खेले जस्तो हुन्छ एक त। यो नदिनु है घडी, यसरी नदिनु है भनेको मैले अस्तिको दिन भनेको भनिनँ त्यो।
भन्नुभयो।
अनि फेरि अनि यो किन मिस्टेक गरेको? यो बनाएर रिकभर गरेर ल्याउने हो। म जान्दिनँ कसले हो के हो, म जान्दिनँ। यो घडी जस्तो दिएको थिएँ मैले त्यस्तै आउनुपर्छ। That's it. सधैँभरि प्रिमललाई माया मात्रै पाइँदैन, सधैँभरि माया पाउँछ र राम्रो काम गरेको थिइस्, अहिलेसम्म मिस्टेक गरेको थिइनस्, माया गरेको माया पाइन्छ अरू कुरामा। ओके, सुनिस् यता हेर मलाई, के गर्छ सन्डे यो भन। यो घडी लगाएर कस म जान्दिनँ। ओके, होइन मलाई त साह्रै नराम्रो पो लाग्छ त्यो बाहिरबाट ल्याइदिएको पापाले कस्तो अस्ति भर्खर ल्याइदिएको घडी, 6-7 महिना हुँदैछ नयाँ घडी। ऊ मेरो घडी हेर त म कति वर्ष भयो। फर्स्ट टाइम कोरोना आउँदा मैले दुबईमा ल्याएको।
पछिसम्म के अरे ब्रेकभन्दा अगाडिसम्म
टिचरलाई भनिदिने, टिचर मेरो घडी मागेको मागेकै गर्छ भनिदिने सिधै उठेर। दिन्न भन्न पाइँदैन आफ्नो सामान।
भनेको त फेरि
माग्यो भने नदिने, चुप लाएर बस्ने। नदिँदा के हुन्छ? के प्रब्लम हुन्छ? That's cool. अब त घडी नै बिग्रिहाल्यो। Let's go, मसँग आउनुहोस् भन्नु यसरी। गाइस, हिजो बाबुलाई कराएदेखि मैले भिडियो सुट गरेकै थिइनँ होइन। एक्चुअली भन्नुपर्दा बाबु सुन्दर रहेछ, के भन्छ डान्सको लागि पनि सेलेक्सन भएको छ। अनि स्कुलको क्वेस्ट स्कुलको आइडलमा पनि मेगा अडिसनमा पास भएको छ होइन। अनि फर्स्ट टाइम हो नि त बाबुले यसरी, अरू अरूमा त लिएको थियो, अब यस्तो यो यसमा अब बोर्डिङको आइडलमा भयो, सुन्दर रहेछ चाहिँ फर्स्ट टाइम हो नि त उसले गरेको। अनि मलाई थाहा थिएन कि बाबुले यति धेरै मेहनत गर्ला भनेर होइन। एकछिन पख न, ऊ फेरि गफ। अब भर्खर भुजा खाएको त के भयो? हिँड ल, हिँड हिँड, हेर्नु कति कुरा बुझ्छ। ल हिँड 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 हिँड। प्र्याक्टिस गरिरहेको छ क्या। अझै उसले गीत गरेको होइन, मैले गीतहरू चाहिँ रिभिल गर्दिनँ होइन अहिले चाहिँ। अनि यति धेरै मिहिनेत गरिरहेको छ, अनि मलाई चाहिँ कस्तो प्राउड फिल भएको छ क्या। यसरी मिहिनेत गरेको त धेरै राम्रो, बच्चा बच्चीहरूले चाहिँ एकदमै पास फेल भनेको आफ्नो ठाउँमा हो होइन, मिहिनेत गरेको चाहिँ। अनि म तपाईँलाई अलिकति सर्ट्स भिडियो चाहिँ हालिदिन्छु ल, तर म्युजिक काट्छु किनभने अहिले नै म अगाडिको आउट गर्दिनँ उसको कुन गीत हो भनेर त अफकोर्स। अर्को फेरि तुमसे ही आधा सा वादा कभी, आधे से ज्यादा कभी, जो चाहे कर लूं इस तरह वफा का। टक्क भिडियो बनाउँछु। खोइ हेरौँ भएको छ कि छैन म यहाँ।